ओके गाइज, यो गए राति यता धार्चे गाउँपालिका वडा नम्बर 5 यो सिङ्लाको रेसेफाट भन्ने ठाउँमा चाहिँ पहिरो गएको अवस्था होइन। त्यो पहिरोले चाहिँ यहाँ थुप्रै धनजनको क्षति हुनको साथै यहाँको 5जना मान्छे चाहिँ अहिलेसम्म बेपत्ता रहेको छ। अहिले खोजी कार्य तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। यतिखेर म यही घटना स्थलमै रहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो पहिरो गएको चाहिँ होइन सुरुवाती ठाउँ यहाँ माथि रहेछ। यो माथि यो झरनाबाट हुँदै होइन त्यहाँबाट माथिबाट आएर रहेछ होइन। अब बिस्तारै बिस्तारै यहाँबाट झर्दै झर्दै यसरी यो झरना हुँदै हुँदै यतापट्टि यत्रो ठुलो भल र लेदो, अलि वात्तै नगेन यो लेदो होइन, यो थोरै थोरै बिस्तारै बिस्तारै लेदो अवस्थामा यो पहिरो गएको अवस्था रहेछ। यहाँबाट बिस्तारै बिस्तारै यहाँबाट जाँदै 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 यसरी यो खोल्सा हुँदै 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 यो खोल्साबाट चाहिँ वात्तै गएर यहाँ तल भएको यो ठाउँमा काम गर्ने मान्छेहरू र यताको यहाँ सिङ्लाको स्थानीय बासिन्दाहरू पनि यहाँ बेपत्ता रहेको अवस्था छ। र दुई तिनजनालाई चाहिँ उद्धार गरी चाहिँ हेलिकप्टर मार्फत चाहिँ उपचारको लागि पठाइएको छ। त्यही हो गाइज, यो दुःखद घटना यहाँ रेसीफाटमा भएको छ। यो प्राकृतिक प्रकोप बाजा बजाएर त आउँदैन। अब त्यही हो, एकदमै दुःखद घटना हो यो। अब बाढी पहिरो, यो बर्खायामको बेलामा बाढी पहिरो आउँछ। अब आउँदै गरेको त हामी कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले यी बाढी पहिरोहरूबाट बच्नको लागि चाहिँ हामी एकदमै होसियार हुन जरुरी छ, सधैँ सतर्क हुन जरुरी छ। त्यही हो गाइस, अब यो यहाँ त्यो माथि झरनाबाट हुँदै यता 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 हुँदै हुँदै यहाँबाट म देखाउने गइरहेको छु है। अब यहाँबाट चाहिँ यो खोल्सा हुँदै हुँदै यहाँबाट चाहिँ यो पहिरो गएको अवस्था छ होइन। अब यहाँबाट चाहिँ घर चाहिँ यहाँ तल थियो रहेछ, घर चाहिँ यहाँ तल थियो, त्यो घरलाई चाहिँ स्वाट्ट बगाएको अवस्था छ। यहाँतिर थुप्रै अन्य घरहरू पनि थियो होइन, त्यो सबै बगाएको अवस्था छ। अहिले त्यहाँ तल खोजी कार्य जारी छ होइन। बेपत्ता भएको 5जना व्यक्तिको चाहिँ खोजी कार्य अहिलेसम्म भइरहेको अवस्था छ। यता डोजरले खनिरहेको अवस्था छ। एकदमै यो घटना सबैलाई एकदमै दुखित बनाएको छ। त्यही हो, अब हेर्न सक्नुहुन्छ यत्रो ठुलो यो पहिरो अथवा बाढी भनौँ होइन, यत्रो ठुलो पहिरो गएको छ। यो पुरै ठाउँमा यत्रो ठुलो गएको अवस्था छ। ऊ त्यो माथि झरनाबाट आएको अवस्था हो। यहाँतिर देख्न सक्नुहुन्छ पुरै भत्काएको अवस्था, घरको नाम निशानै छैन, पुरै भत्काएको अवस्था छ। खोजी कार्य अहिलेसम्म जारी नै छ। यहाँनिर चाहिँ मानिसहरूले खन्न धेरै नै गाह्रो छ, त्यस कारणले डोजरले खनिरहेको अवस्था छ। यहीँ वरपर नै बेपत्ता भएको आशंकामा खनिरहेको अवस्था छ। अब कहाँनिर हराएको हो त्यो त अब कसैलाई थाहा छैन। हेर्न सक्नुहुन्छ यहाँको वरिपरिको घरहरू सबै भत्किएको अवस्था छ। यत्रो ठुलो पहिरो गएको छ है माथि, त्यो झरनाबाट आएको पहिरोले यो सबै ठाउँलाई चाहिँ एकदमै सम्मै पारिदिएको छ। यहाँ भएको घरहरू पुरै पुरिएको अवस्था छ। अब घरको नामो निशान नै छैन। यो बिचबाट त्यो डोजर भएको ठाउँतिर भएको घरको नाम निशान नै छैन। अब यहाँ एउटा दुइटा घरको छानाहरू छन्।
खोजी कार्य अहिलेसम्म जारी छ, पाउन चाहिँ अहिलेसम्म पाएको छैन, त्यही हो।
어? 네?
अहिले बेलुकाको 6-5 बजिसकेको अवस्था छ। बिहानदेखि सुरु गरिएको खोजी कार्य अहिलेसम्म खोजी कार्य लगातार छ, तर बेपत्ता भएको मानिसहरूले चाहिँ अहिलेसम्म फेला पार्न सकेको छैन। कहाँ कतातिर पुगेको छ त्यो कसैले थाहा छैन। यहाँ अहिलेसम्म लगातार खनिरहेको अवस्था छ। त्यही हो, खोजी कार्य जारी छ, त्यही हो। हेर्न सक्नुहुन्छ गाइस, बिहानदेखि उताबाट यता खन्दै खन्दै आएर अहिले यहाँ आइपुगेको छ। अब यहाँबाट स्टार्ट गर्नेवाला छ। अब यहाँ पाउँछ कि पाउँदैन, त्यही हो। खोजी गर्ने कार्य एकदमै तीव्र रूपमा बढिरहेको छ। यो अहिले एकदमै दलदल छ। यो चाहिँ त्यहाँ मान्छेले गएर खन्न सक्ने अवस्था छैन। त्यहाँ मान्छे गर्नु खन्नु गयो भने झन् त्यहीँ डुब्रिने खालको छ, त्यही भएर मान्छेले चाहिँ खनेको छैन। मान्छे सबै यता बसिरहेको अवस्था छ। घरको केही सामानहरू पाएको अवस्था, अब यहीँतिर पाउँछ कि भन्ने आशमा खनिरहेको अवस्था छ, त्यही हो।
म त घुमिरहेको छु अन्त। यही गरेर मोबाइल हेर्नु हो। केही नपुगेर।
ए।
अरे भने कलम जान्दै।
यतिखेर बेलुकाको 6 बजिसकेको छ। अहिलेसम्म बेपत्ता भएको मान्छे भने पाएको छैन। अहिलेसम्म यो खोजी कार्य जारी नै छ, चलिरहेको छ अहिलेसम्म। यस्तै हो।
यही गरे मोबाइल हेर्नु हो।
ए
अरे खार भने फलन जान्दै।
यतिखेर चाहिँ बेलुकाको 7 बजिसकेको अवस्था छ। अहिलेसम्म केही नै भेटाउन सकेको छैन। अझ खोजी कार्य जारी नै छ। यो गाइस राति भइसकेको अवस्था छ।